सहरमा बसेकी बुहारीलाई भेट्न गाउँबाट सासु जाँदा।
दुलै कहाँ गइछिन्? यहाँ त छैन। दुलै, दुलै, मम्मी आइपुग्नु भएछ। मम्मी नमस्ते। ए भाग्यमानी हुनु, भाग्यमानी। आउनु न यतै। ए गलेर भुतुक्कै भयो। गर्मी पो रहेछ त यहाँ त निकै नि। अलिअलि गर्मी गर्मी नै छ। अनि मम्मी फोन सोन केही नगरिकन आउनुभयो त? यसो फोन गरेर आउनुभएको भए भइहाल्थ्यो नि। फोन गर्नु त भनेको त्यो फोन चलाउनै आएन मलाई, अनि फोनै नगरिकन आएँ, पुगी त हाल्छु नि भनेर आइहालेँ। तर्खे बुढीलाई कहाँ फोन चलाउन आउँछ त। यहाँ तिमीलाई कोसेली ल्याइदिएको छु, गाउँको कोसेली, अर्ग्यानिक अर्ग्यानिक छ सबै। यो घरमै पाकेका कोला थिए, अनि यहाँ केटाकेटीले साह्रै मन पराउँछन् भनेर ल्याइदिएको। ल यो पनि राख। अनि यो भुटेको मकै साह्रै मन पराउँछ नानीले, साह्रै मन पराउँछ, त्यही भएर यो पनि राख, यो ल्याइदिएको छु। अनि तिमीलाई गुन्द्रुक सिन्की साह्रै मनपर्छ भनेर गुन्द्रुक सिन्की पनि ल्याइदिएको छु। अनि यो घरकै घिउ हो, लोकल गाईको घिउ हो, यो राम्रो हुन्छ केटाकेटीलाई खुवाउन भनेर ल्याइदिएको छु। ए उहाँ कुनामा राख्नु। ए नल्याउनु भएको भए भइहाल्थ्यो नि, उहाँदेखि हैरान हेर। यति घरको खानेकुरा ल्याउँदा के को दुःख हुन्छ हौ मलाई, घरमै भएको चिज ल्याउनलाई। तिमीहरू खान्छौ नि त यहाँ, अनि के किन्नु, कति थोक किन्नु, किनेर साध्य पनि हुँदैन। फेरि अब घरमा उहाँ त्यत्तिकै खेर जान्छ, यहाँ भएपछि तिमीहरूले खान्छौ भनेर ल्याइदिएको नि। ए पैसा पो नपाउनु त, पैसा भएपछि जति पाउँछ यहीँ उदी बजारमा। हटिया गयो भने जस्तो भन्यो त्यस्तै अर्ग्यानिक खानेकुराहरू पाइन्छ। यहाँ त अहिले त त्यस्तो हुने समस्या हुँदैन, बजार पो त, बजारमा जे पाइहाल्छ नि। पाउन त पाउला नि बजारमा पनि, तर अब बजारमा गाउँमा जस्तो हुँदैन, गाउँको जस्तो हुँदैन, अर्ग्यानिक हुन्छ। अझै के के ल्याउने मन थियो, झोलामै आँटेन, अनि त्यही भएर त्यति मात्रै ल्याएँ। पछि बरु गाडी आउँदा पठाइदिन्छु है म के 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 अरू पनि। ए ल ल ल। अनि यो के लाएर आउनुभएको मम्मी? यो बजार पो त, यो बजारमा यस्तो लुगा लाएर आउने हो? धन्न मेरा साथीहरूले बाहिर देखेनन् होला। हेर साडी चोलो, त्यही पनि साडी नमिलाइकन। अनि साडी यो यही भेट्टाएँ, यही लाएर आएँ। किन राम्रो छैन र साडी? ठिकै छ, छन त, उहाँ गाउँलाई चाहिँ ठिक्क राम्रो छ। अब यहाँ त बजार हो, बजारमा यस्तो लुगा लाएर त कोही त हिँड्दैन। अस्ति भर्खर तिम्री जेठानीले ल्याइदिएकी कस्तो राम्रो छ हेर न, साडी पनि राम्रो छ, अनि यहीमा त हुन्छ भनेर लाएँ। अर्कोचोटिदेखि आउँदा चाहिँ कुर्ता सुरुवाल लाएर आउनु है, यहाँ त साडी त कसैले पनि लाउँदैनन्, बिल्ला होला। कुर्ता त मैले लाउने गरेकै छैन, अनि कता कुर्ता लाएर आउनु, अनि त्यही भएर साडी लाएर आएँ नि। बानी भएपछि लगाइहालिन्छ नि। अनि अब खाना त खानुभएको छैन होला, हामीले त अघि खाना खायौँ, के गर्नु? ए अघि खायौ, ठिकै छ, खायौ भने पनि के के खाउँला न, कच्याकुचुक के के छ त्यही खाउँला न, भइहाल्छ नि। के र तिमीलाई भेट्न पो आएको त यहाँ, खान भन्दा पनि कस्ती भइछौ भनेर अलिक दुब्लाइछौ। उता गाउँमा बस्न गएको थियो भने त अलिक मोटाउँथ्यो होला, केटाकेटीको छुट्टी भएपछि उता आउनु अलिक मोटाइन्छ, गाउँमा अर्ग्यानिक खानेकुरा हुन्छ, यहाँ बजारमा राम्रै हुँदैन। कहाँ अनि अहिले आउन भ्याउँछु त म, अब केटाकेटीको छुट्टी धेरै दिनलाई हुँदैन, फेरि होमवर्क टन्नै हुन्छ, उनीहरूको लुगा धुनु भनौँ के भनौँ, फेरि यहाँ मेरो मिटिङहरू के के भइरहेको छ, म त भ्याउँदिनँ आउनलाई त। ए हो ठिकै छ, त्यसो हो भने पनि अब आउन भ्याउँदैनौ भने पनि अब त्यो त ठिकै छ, ठिकै छ, म उतैबाट पठाउँला न त खानेकुरा के के, यसो फोन गर्दै गर्नु बेला बेला, अब फोनै गर्दैनौ तिमी, यसो कहिलेकाहीँ फोन गर्दाखेरि त सामानहरू के के पठाउँदा हुन्थ्यो, मान्छे आइराख्छन् उताबाट पनि। ल ल अब तपाईँलाई भोक लागेको होला, म खाना पकाउँछु नि, अब खाना खाए जस्तो अरू हुँदैन, कचाकुचुक के खानु र। अँ ल पकाउ न त, कस्तो भोक पनि लागिराखेको छ। ल टुङ्गो न पत्ताएपछि भोक त लाग्छ त। ल म पकाउन गएको है, बस्दै गर्नु। ल।